त्यो ओलीले नै अलिक गडबड गर्छ, गर्ने म देख्छु होइन। ओलीमा चाहिँ त्यो अहिले पनि त्यो अहम गएको छैन होइन। त्यसले गर्दाखेरि अब ग्रह स्थिति अनुसार त मुलुकको स्थिति राम्रोमा जाने म देख्दिनँ अहिले पनि। अब सरसल्लाह गरेर मिलेर जाने कुरा भन्दा पनि अब परिस्थितिले यिनीहरू बाध्य भएर मिल्नुपर्ने बन्न सक्छ होइन एमालेको। र
एमालेमा महाधिवेशन नजिकिँदैछ, ओली आफ्नो उम्मेदवारी त छँदैछ, ईश्वर पोखरेल अगाडि आउनु भएको छ, कसको पल्ला भारी होला?
होइन, मलाई के लाग्छ भने यसमा ओलीको भन्दा ईश्वरकै अलिकता यो ग्रह गोचरको स्थितिले अलिक बलियो छ। किनभने अब यो ओलीले आफैले अब अध्यक्ष लिने बयान दिने नजाने हो भने त उनले चाँडै नै पार्टी चाहिँ सिद्ध्याउने कुरा, आफैसँग सिद्ध्याउने कुरा गरे जस्तो लाग्छ। किनभने अब यो कम्युनिस्ट पार्टीहरूको के हुँदो रहेछ भने काङ्ग्रेसको त बरु त्यो एउटा स्थिति छ, उनीहरू सबै निर्वाचित भएर आउँछन्, त्यो सहमतिबाट नै आउँदैनन्। तिनीहरूको जस्तो गिरिजा गएपछि कसले सम्हाल्छ भने त्यो बिचमा अर्को आयो, यता शेरबहादुरले त्यो चाहिँ उनीहरूले गरे होइन। अब कम्युनिस्टहरूको चाहिँ त्यो होइन, आफू गएपछि अब त्यो प्रचण्डले आफूसँगै माओवादी पार्टी त सिद्ध्याइहाल्यो होइन। अब उसले अरू पनि ती कम्युनिस्टहरूलाई बनाउने होइन, सिद्ध्याउनु नै म देख्छु होइन। र अहिले कम्युनिस्टहरूको चाहिँ म भविष्य राम्रो देख्दिनँ,
नेपालमा कम्युनिस्ट पार्टीहरूको भविष्य छैन अब।
अहिले बिग्रियो। किनभने यो जेएनजीहरूको त्यो चाहिँ ऊ पनि यो ठुलै घटना हो होइन। अब यसलाई यो चाहिँ के अरे नि बच्चाहरूको खेल, बच्चाले के गर्छन् भन्ने जस्तो हो कुरा राखेर हुँदैन। अब मान्छे यहाँ केमा आक्रोशित भयो भने त्यो अन्धाधुन्द गोली, त्यही पनि छातीमाथि टाउको होइन, अब त्यही पनि बच्चाहरूलाई त्यो हानेको हो, त्यो विदेशलाई पनि मन परेको छैन, स्वदेशलाई त झन् त्यो दुःखद घटना नै हो। अब त्यसले गर्दाखेरि पार्टीभित्र अब त्यसको दोष चाहिँ ओलीले लिन्छु भने पनि ओलीले ओलीकैमा जान्छ, लिन्न भने नि ओलीकैमा जान्छ
यसो पक्राउ पर्ने कुरा छ नि, पक्राउ पर्छन् ओली कुनै पनि।
होइन। अब पक्राउ त चाहिँ के अरे चाहिँ बाध्यता उसकै पार्टीबाट पनि ओलीलाई पक्रेर बयान लिने कुरा पार्टीले पनि अब बोल्दै आउँछ, अब कुन दिन विद्याले पनि होइन यसले बयान दिनैपर्छ भन्ने कुरा आउँछ। यो
विद्या भण्डारीबाट पनि त्यो विषय बाहिरिन्छ, त्यो माग उठ्छ।
बाहिरिन्छ। त्यो माग उठेपछि यिनलाई ल त बाहिर त ल म यता ढाँटछाल गरौँला होइन, पार्टीभित्र पनि उसलाई घेराबन्दी हुन्छ। उनले छानेको छ यति सजिलैसँग म चाहिँ उम्केर बस्छु भन्ने त्यो म देख्दिनँ। र अब जहाँसम्म
ग्रह गोचरै खराब छ यतिखेर केपी शर्मा ओलीको।
होइन, केपीको त एकदम खराब छ नि, त्यो खराब भएर त यो परिस्थिति आयो होइन। अब एउटा कुरो सरकारमा बसेर अब गोली हाने मलाई थाहा छैन भन्नु त्यो जस्तो चाहिँ तपाईँको नाला कुरा केही पनि हुन्न। र मान्छे मारिसकेपछि उसले गिरिजाले बोलाएर शेरबहादुरजी यसमा सही गर्नु पऱ्यो भन्नु, सही चाहिँ गृहमन्त्रीकै गर्नुपर्दो रहेछ क्या, अर्डर गिरिजाले दिए होइन। अनि उसले भन्यो होइन कि जो मलाई केही नभनिकन यसरी गोली हानेर म किन सही गर्ने भने होइन। उसले के भन्यो भने अब म प्रधानमन्त्री, तिमी गृहमन्त्री होइन, अब तिमीले चाहिँ म गर्दिनँ भनेर त्यो कुरा हुँदैन, यो झन् नराम्रो हुन्छ, अब सही गर भनेपछि शेरबहादुरले त्यो नाकको चालले सही गरे। त्यो कुरा मलाई अरूले भने होइन, स्वयं शेरबहादुरले नै भने होइन, आफूले मान्छे मार्न लगाएर होइन, अब मलाई थाहा पनि छैन होइन, मेरो सही चाहिँ यसरी होइन तिमीले गर्नुपर्छ भने गिरिजाले बलजबस्ती गर भनेर मलाई भनेको थियो।
त्यही त शेरबहादुर देउपाको प्रसङ्ग उठाउनु भयो। शेरबहादुर देउपा डडेलधुराबाट चुनाव लड्ने भनेर भनिसक्नु भएको छ, तपाईँले भविष्यवाणी गर्नुभयो 7 पटक प्रधानमन्त्री बन्ने, के छ फेरि प्रधानमन्त्री बनेर आउनुहुन्छ शेरबहादुर देउपा?
होइन, त्यो कुराको त मैले पहिल्यै क्लियर गरिसकेँ। यो किनभने यो एकपल्ट प्रचण्डले यिनको 7 पल्ट बन्ने प्रचण्डले खाइदियो होइन, अर्कोपल्ट ओलीले त्यो खाइदियो पनि कुटाइदियो पनि।
ओलीकै कारणले त्यो घटना भएको न, शेरबहादुरले कुट्नुपर्ने मान्छे होइन।
दुईजना ग्रह गोचर, एउटाको ग्रहले अर्कोलाई पेल्यो।
पेलो त्यो मिल्ने थिएन क्या यिनीहरूको होइन, अब मिल्ने थिएन। त्यसले गर्दाखेरि त्यो पहिला भनेको कुरा त यसैबाट काटिसक्यो
भनेपछि डडेलधुराबाट चुनाव जित्नेवाला छैनन्।
होइन। चुनाव त उनी बरु जित्लान् होइन, त्यो चुनाव जितेर प्रधानमन्त्री हुँदैनन् क्या अब।
प्रधानमन्त्री देउबा हुँदैनन्, ओली पनि हुँदैनन्, प्रचण्ड
प्रचण्ड नि हुन्न, प्रधानमन्त्री नयाँ नै भन्छ
नयाँ बन्छ। कुलमान घिसिङ, रवि लामिछानेहरूको चर्चा जुन छ नि, नयाँ शक्तिहरूको, हर्क साम्पाङ, बालेन शाहहरू, नयाँ शक्तिहरूको चाहिँ के छ ग्रह गोचरबाट हेर्ने हो भने समग्र
होइन। अब यो रवि लामिछाने अब होइन नि यसमा होइन, यसमा मलाई के लाग्छ भने अब बालेन शाहको अस्ति बन्ने ठुलो मौका थियो भने पनि थिए होइन।
23 र 24 गते घटनापछि?
त्यो उनले टारिदिए होइन, के अरे चाहिँ अहिले म बन्दिनँ भनेर। अब त्यसरी अर्कोपल्ट अहिले तत्काल उनलाई त्यो आउला जस्तो मलाई लाग्दैन, त्यो अफर र बन्ने ऊ देख्दिनँ। अब रविको पनि ऊ आफै चुनाव लड्न पाउने कि नपाउने भन्ने जस्तो कुरा छ, प्रधानमन्त्री बन्न मैले सम्भव देख्दिनँ, रविको पनि सम्भव देख्दिनँ।
अब यतिखेर राजाको पनि चर्चा छ। 23 गते र 24 गतेको घटनापछि राजालाई पनि एउटा विकल्पको रूपमा हेरिएको थियो भनिन्छ होइन।
होइन
अहिले पछिल्लो समय यो आन्दोलन पश्चात एउटा विज्ञप्ति निकालेर चाहिँ त्यसपछि लगभग त्यो सक्रिय रूपमा बाहिर पनि आएको देखिँदैन। विभिन्न किसिमका राजावादीहरूले कार्यक्रम त गरिरहेकै अवस्था छ। अहिले नयाँ एउटा लुक्स आयो नि, हेर्नुभयो तपाईँले, दारीसहितको यो बोकेदारी राखेको चाहिँ एउटा नयाँ लुक्समा उहाँ सार्वजनिक हुनुभएको छ।
ज्ञानेन्द्र
हजुर, के छ राष्ट्र संस्था पुनर्स्थापनाको विषय उठ्छ, दुर्गा प्रसाईले जन्म सङ्ग्रह गरौँ भनिरहेका छन् एकातर्फ।
होइन, राष्ट्र त पुनः जनमत सङ्ग्रहको त बरु होइन, अलि चाहिँ के छ भने त्यो स्थिति चाहिँ अलि चर्केला होइन,
जन्म सङ्ग्रहको अवस्थामा पुग्न सक्छ देश, त्यो सम्भावना छ।
पुग्न सक्छ। राजालाई चाहिँ संवैधानिक के अरे रूपमा सक्रिय रोल त राजाको हुँदैन, तर एकपल्ट चाहिँ राजा बन्ने योग चाहिँ टलिसकेका छैन।
तरिसकेका छैन, तेस्रो पटक राजा बन्ने योग छ।
मैले के भने
त्यो अलि स्पष्टसँग बताइदिनुहोस् त हजुर।
मैले राजा ज्ञानेन्द्रलाई नै होइन, यो घटना घटिसकेपछि मलाई नारायणजी बोलाएको थियो। मैले सरकार यो पहिला मैले यो के अरे यो कार्यकारिणी अध्यक्ष सरकार लिनु भएन, यो छोड्नु पऱ्यो होइन। त्यो छोडेपछि परिस्थिति त्यति नराम्रो हुँदैन, सरकारले आफै हातमा लिएर चल्ने हो भने नराम्रो हुन्छ होइन। र त्यसमा पनि मलाई के लाग्छ भने बालककालमा 5 वर्ष होइन, 5 5.5 वर्षमा प्रधान के अरे राजा होइन बन्ने परिस्थितिहरू बनेर राणाहरूले बनाए। अब के छ भने प्रौढकालमा पनि राजा बन्ने योग सरकारको थियो, त्यो सदुपयोग हुन सकेन, दुरुपयोग भयो। अब वृद्धकालमा पनि एकपल्ट त्यो अवसर आउँछ भनेर मैले ज्ञानलाई भने हो होइन। उहाँ अब मुसु मुसु हाँसेर होइन प्रतिक्रिया दिया चाहिँ थिएन होइन। मैले राजाको अगाडि भने हुनाले अनि मैले अर्को एउटा कुरा नि भने शाह वंशमा सबभन्दा लामो आयु सरकारकै हुन्छ, त्यति बेलै भने।
त्यति बेला अहिले पछिल्लो समय चाहिँ भेटघाट भएको कि छैन यहाँको?
अहिले छैन, अहिले भेटघाट किनभने त्यहाँबाट बोलाएको छैन, म भेट्न गएको पनि छैन। त्यस कारणले
अहिलेको समय, अहिलेको यो जेनजी आन्दोलन पछिको
अहिलेको समय त होइन दलहरूको खराब उसमै चलेको छ, राजाको चाहिँ पहिलाभन्दा राम्रो नै स्थितिमा देखिन्छ।
कसरी फर्किन सक्छ त्यो राज संस्था पुनर्स्थापना जन्म सङ्ग्रह मार्फत हो?
त्यो सम्भावना चाहिँ छ होइन। अब त्यो सम्भावना के छ भने जनमत सङ्ग्रह भयो भने त राजा फर्किने एकदम पुरै चान्स हुन्छ होइन। अब जनमत सङ्ग्रह नभए पनि यहाँ परिस्थिति यसरी हुन्छ कि यिनीहरूको यस्तो झगडा पर्छ, एक्लोलाई एक्लै अर्कालाई नमान्ने र त्यो अब हेडको बन्ने भन्ने कुरामा यिनीहरू अहिले पार्टीको चाहिँ यी देखिया नेताहरूले सम्हाल्न सक्ने स्थिति छैन। अब त्यो नभएको हुनाले यिनीहरूभन्दा बरु राजै ठिक भनेर जाने स्थिति पनि पैदा हुन सक्छ। अब देशको अस्थिरता त मैले के हेरेँ भने यो चुनावपछि पनि देश स्थिरतामा जाँदैन। किनभने स्थिरतामा किन गएन, त्यो गिरिजाले बार बार बोल्थ्यो चुनाव भएपछि सब राम्रो हुन्छ, सब हुन्छ, स्थिर हुन्छ। आखिर यिनीहरू त्यत्रो वर्ष कति 18-20 वर्ष कति गरे होइन, राम्रो त गएन, स्थिरतामा त गएन होइन।
हो हो।
स्थिरता एउटा के भयो भने यिनीहरूले प्रशस्त देश लुट्न पाए होइन, र जो जो बन्यो त्यसले आफ्नो वरपरका र होइन आफूले चाहिँ त्यो देश लुट्ने मात्रै काम गरे, देश बनाउने काम कसैले गरेनन्। देश बनाउने कुरा गरे तर आफू बने।
नेताहरू र नेताका आसेपासेहरू मात्रै बने, जनता बनाउने काम गरेनन्।
जनता कोही छैन। तिनीहरूको चाहिँ तपाईँको साह्रै नजिकका कार्यकर्ता समूहलाई अलि भयो होला, नत्र त्यो जनतापट्टिको त कुरै नगर्नुहोस्, केही पनि भएन।
त्यसकै परिणामस्वरूप यो आन्दोलन त भयो।
त्यसकै परिणामस्वरूप होइन। अब यो आन्दोलन विशुद्ध भ्रष्टाचार होइन र यो भ्रष्टाचार नियन्त्रण गर्ने या भ्रष्टाचारीहरूलाई कारवाही गर्ने होइन, त्यसैमा भएको। अब भ्रष्टाचारीहरूलाई त्यसैमा संरक्षण दिएर राखेर त्यो फेरि यिनी प्रधानमन्त्री भयो भने त देश त अस्थिरतामा तुरुन्तै जान्छ।
कहिलेसम्म चाहिँ यो फागुन 21 गतेलाई हामीले लिउँ न, आज मङ्सिरको हामी 24-25 गते कुराकानी गर्दैछौँ होइन, पुस माघ फागुन लगभग 3 महिना
3 महिना पनि पुरा छैन।
पुरा छैन। कहिलेसम्म चाहिँ अप्ठ्यारो छ देशलाई?
होइन, देश त अहिले अप्ठ्यारोकै घडीमा चलिरहेको छ होइन। अब त्यो जेएनजीहरूको पनि चाहिँ नि अब माग त्यसरी पुरा भएको छैन। अब अहिले सम्झौता होइन गरिम भन्छन्, त्यो सम्झौताले चाहिँ अलिक काम गर्न सक्छ। तर के छ भने तुरुन्तै गरे भए धेरै कुरा हुन्थ्यो यहाँ। अब यो मन्त्री परिषद गठन गर्नु पनि धेरै टाइम लाग्यो होइन। र तपाईँको चाहिँ यो यिनीहरूलाई छेकथुन गर्ने कुरा अब यो त्यो चाहिँ नि सरकारले त्यो आँखा अगाडि नै भएको होइन घटनालाई अब त्यो यिनीहरूले ढाकछोप गर्न नपाउने गरी सुरुमै गरे भए यसको अर्कै ऊ आउँथ्यो होइन। अब यिनीहरूले कानुनी रूपमा गएर गर्दाखेरि अलि ढिलो भएको छ। अब त्यो ढिलो भए पनि यिनीहरूलाई अहिले जुन सम्झौता गरे कारवाही गर्ने भनेर त्यो ढिलो चाहिँ एकदम ढिलो भयो, तर पनि त्यो ठिकै छ, त्यो गरेमा ऊ छैन।
कार्यान्वयन होला त? यो छोटो समय छ।
अब कार्यान्वयन होइन, कार्यान्वयन नभयो भने अब यी विद्यार्थी यसरी उठेका अर्कै उसबाट फेरि यिनीहरू चाहिँ उठ्दैनन् भन्न त सकिँदैन। किनभने यहाँ होइन यो चाहिँ के छ भने अब चुनाव राम्रो भएर राम्रो चाहिँ यो अलि युथै मान्छेहरू आए, चुनावमा नयाँले नेतृत्व सुम्पियो भने त्यो आन्दोलन टर्न पनि सक्छ।
फेरि पनि आन्दोलन हुन सक्छ।
तर चाहिँ के छ भन्दा यिनीहरू पुरानो भयो भने आन्दोलन नै हुन्छ, यिनीहरूको स्थिरता पनि हुँदैन, स्थिरता पनि हुँदैन। अब समग्रमा मुलुक चाहिँ अहिले अब देशको अलि भुमरीमै परेको छ होइन। अब यसले चाहिँ के छ भन्दा घटनाक्रमहरू सिद्धिसकेका छैन होइन। अब त्यो सिद्ध्याउनलाई मलाई लाग्छ यो पार्टीमा पनि अहिले तपाईँको ओलीले जुन इच्छा गरेर म केही नभए जस्तो गरेर होइन म पार्टी फेरि चलाउँछु, प्रधानमन्त्री मै बन्छु भन्ने कुरा त्यो चाहिँ मलाई विश्वास छैन, त्यो विश्वास छैन। अब यो के छ भने
काङ्ग्रेसभित्र पनि परिवर्तन आउँछ नेतृत्व।
होइन, काङ्ग्रेसले त अब बाध्य भएर परिवर्तन दिनै पर्यो, किनभने यी कम्युनिस्ट पार्टीहरू जस्तो भन्दा काङ्ग्रेस अलिक फरक हो होइन। काङ्ग्रेस चाहिँ अलिकता चाहिँ तपाईँको त्यो एक्लै अर्कालाई त्यसै डोमिनेट गरेर चल्न नसक्ने पार्टी हो होइन। त्यसमा चाहिँ अब शेरबहादुरले छोड्नुपर्ने के अरे त्यो अध्यक्ष पनि उनले छोड्ने परिस्थिति बन्छ।
शेरबहादुर देउवाको त यहाँले पटक पटक हेर्नुभयो नि कुण्डली होइन?
हेरी कुण्डली उनको राम्रो हो, अहिले उनको पनि दशा बिग्रिरहेको छ, किनभने उनलाई नि 7.5 लागेर यो भएको हो।
ओलीको हेर्नुभयो यहाँले?
ओलीको पनि मैले हेरेँ, ओलीको पनि चाहिँ तपाईँको ग्रहस्थिति ओलीले सपारेर जाने यहाँ के भन्छ ऊ के के समृद्ध बनाउने भन्छ नि, समृद्ध,
भेटघाट भयो। सुखी नेपाली समृद्ध नेपाल।
त्यो समृद्ध सुखी पनि उही बन्ने, समृद्ध पनि उही बन्ने होइन। यो जनता देश समृद्ध हुने कुरा होइन, किनभने उनको कार्य सबैले हेरे त्यो उनी 4 वर्ष कति भए होइन, विभिन्न टाइममा गरेर होइन, कहिले 2 वर्ष कहिले यस्तै गरेर 4 पल्ट भए पनि उनले कुनै उल्लेखनीय काम गर्न सकेनन्। गफ चाहिँ ठुलो ठुलो गरे होइन, मुलुकलाई झन् चाहिँ नि यिनले पनि पछाडि नै लगे। ऊ राष्ट्रवादी भन्ने कुरा पनि त्यो गलत हो,
राष्ट्रवादी छवि बनाएका नेता भन्छन् नि त ओलीलाई।
होइन होइन। त्यो के छ भने त्यो राष्ट्रवादी छविले उनले जित्या नि होइनन् होइन। अब त्यति बेला अब कम्युनिस्टहरूको अलिकता बोलबाला थियो, अब कम्युनिस्टहरूको त्यसरी बोलबाला अहिले हुँदैन।
अब चल्दैन,
अब चाहिँ कम्युनिस्टहरूको दिनहरू चाहिँ त्यो म त घरकै गएको देख्छु
पतनकै अवस्थामा हो।
होइन। अब पतन, अब यो चुनाव उनीहरूले चाहिँ जित्न सकेनन्, उनीहरूको प्रधानमन्त्री भएन भने त पतनतिरै जान्छ।
काङ्ग्रेस नै मूल शक्तिको रूपमा अगाडि आउँछ अब, अथवा नयाँ शक्ति आउँछन्?
अब काङ्ग्रेसले नेतृत्व अब बदलेपछि काङ्ग्रेसमा नयाँ मान्छे चाहिँ आउन सक्छ। त्यो नयाँ मान्छे आयो भने काङ्ग्रेसको चाहिँ अलि राम्रो हुन्छ। यो अस्तिको यो परिवर्तन त खालि कम्युनिस्टहरूलाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, लुट्ने होइन, त्यो काम चाहिँ प्रशस्त के प्रचण्डले प्रशस्त गरे, अब ओलीले पनि गरे होइन। अब त्यसमा चाहिँ अब शेरबहादुरले पहिला पाउँदा पनि केही गर्न सकेनन्, अब पछि पाउने आशा थियो उनको, त्यो आशा चाहिँ कहिले प्रचण्ड कहिले ओलीलाई पैँचो दिँदाखेरि उनको आफ्नो भाग्यबाट उनी ठगिनमा पुगे।
हुन्छ, हामी अन्तिममा पनि छौँ यो छोटो कुराकानीको।
हजुर ठिकै,
अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ नयाँ शक्तिको रूपमा चाहिँ काङ्ग्रेसमा नेतृत्व परिवर्तन भयो भने काङ्ग्रेसले नै अब देशलाई लिड गर्छ।
त्यो गर्न सक्ने सम्भावना
नयाँ शक्ति जुन बालेन शाहको कुरा गर्नुभयो, रवि लामिछानेको, अहिले तत्काल त्यस्तो कुनै
होइन। अब रविको पनि त्यस्तो चमत्कार भएर अहिले तत्कालै ऊ प्रधानमन्त्री होइन कसैले बनाउने बन्ने होइन, त्यो स्थिति म उनको पनि देख्दिनँ होइन।
राजावादीहरूको के छ सर?
अब राजावादीहरूको चाहिँ यिनीहरूले अहिले त्यो कुरा गरे राजालाई पनि केही स्थान दिने कुरा चाहिँ गरेर अब राजालाई चाहिँ अब सक्रिय राजा नबनाइकन होइन, त्यो यो राष्ट्रपतिहरूलाई दिनुभन्दा अरूलाई दिनुभन्दा राजालाई दिन त्यो कम खर्चिलो पनि हुन्छ, स्थिरता पनि हुन्छ, बाहिरी देशहरूलाई पनि त्यसले अलिकता प्रभावित गर्छ होइन। त्यस कारणले मलाई के लाग्छ भने राजाको स्थिति चाहिँ त्यो कमजोरबाट बलियो हुँदै गएको छ। हजुर
हुन्छ, अन्तिममा केही भन्नुहुन्छ?
होइन, अब यो समग्र देशको स्थिति अहिले हामी चाहिँ यो 1-1.5 वर्ष देख्न सक्दैनौँ, अस्थिरतैमा जान्छ र यिनीहरूले काम गरेर देखाउन पनि सक्दैनन्। अब पहिला काम नगरे मान्छेहरूले अब काम गरेर राम्रो गर्छन् भन्ने पत्यार यो ज्योतिष दृष्टिबाट म पनि देख्दिनँ, मुलुकवासीहरूलाई नै त्यो विश्वास छैन, विश्वास उनीहरूले राखेका छैन। यिनीहरूले चाहिँ आउने र त्यो के अरे लुट्ने मात्रै कुरा हो, कुरा जनताको गर्ने होइन, त जनता गर्ने, तिनी जनतालाई दुःख दिने लुट्ने, यही छ यिनीहरूको काम।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।